यहाँभित्रको यतापट्टि ड्रोन बन्दै गरेको ठाउँमा चाहिँ जाउँ न त। यहाँनिर चाहिँ ड्रोन बन्ने ठाउँ रहेछ, खिच्न मिल्छ नि है? मिल्छ। यहाँ चाहिँ के बन्दैछ? यो के हो बन्दै गरेको?
यो ड्रोन मध्ये पनि अब मल्टी रोटर र फिक्स विङ हुने हुन्छ।
ड्रोन बन्दै है।
यो फिक्स विङ।
ठुलो बडा रहेछ यो।
हजुर
यो उडिसकेछ, उडाएर ट्राई गरिसक्नुभएको छ, टेस्ट गरिसक्नुभएको छ है।
हजुर, एक फेर टेस्ट गरिसकेँ। हजुर हजुर।
जस्तै यसको विशेषता चाहिँ के छ? ड्रोन भन्ने बित्तिकै हामी माथि गएर
ड्रोन भन्ने बित्तिकै अब जेनरली चाहिँ चारवटा पङ्खाले उड्ने होइन, त्यो क्वाडकप्टरलाई बुझिन्छ। तर ड्रोन भनेको त्यो होइन कि, ड्रोन भनेको एउटा फिचर हो कि समथिङ उड्ने चिजमा युएभीमा हुने, अनम्यान भेहिकलमा हुने एउटा फिचरलाई चाहिँ ड्रोन भन्छ क्या।
हजुर हजुर
ड्रोन चाहिँ धेरै थरीको हुन्छ।
हजुर
अब मल्टी रोटर ड्रोनहरू हुन्छ होइन।
हजुर।
मल्टी रोटर ड्रोनहरूमा क्वाडकप्टर, हेक्साकप्टर, अक्टाकप्टरहरू लगायत धेरै हुन्छ। अब यो भयो तपाईँको अर्को ड्रोन हुन्छ, फिक्स विङ ड्रोन हुन्छ। फिक्स विङ चाहिँ लिफ्ट इक्वेसनको आधारमा उड्ने गर्छ कि।
यो चाहिँ हजुरहरूले के को प्रयोगको लागि, जस्तै कुनै पनि चिज बनाइन्छ नि, त्यसको फाइदा चाहिँ के को लागि हो भनेर बनाएको छ। जस्तै योबाट तपाईँहरूले नेपालमा के कुरा चाहिँ प्रयोग गर्न सकिन्छ, यसको फाइदाहरू?
यसको फाइदा चाहिँ अब यो एनएससीकै यो इनिसियल प्रोजेक्ट भनौँ न, 2 वर्ष अघिदेखि नै थालेको प्रोजेक्ट हो।
हजुर हजुर
खास गरी चाहिँ यो दुर्गम क्षेत्रहरूमा अहिले पनि छ नि, सिटामोल नपुगेर होइन, अब मेडिकल समस्याहरू धेरै छ, सिटामोल नपुगेर मान्छेको मृत्यु भएको अवस्था छ कि।
हजुर।
त्यसलाई मध्यनजर गर्दै दुर्गम दुर्गम ठाउँहरूमा अब केन्द्रको जिल्लाको केन्द्र हुन्छ कि अझ तपाईँको
जस्तै यसमा चाहिँ त्यो सिटामोलहरू हालेर पठाउने, मेडिसिनहरू हालेर पठाउने है।
मेडिसिनहरू, मेडिसिन बोक्ने ड्रोन। हजुर हजुर,
जस्तै यसको जस्तै हुन्छ नि त ड्रोनको 3 किलोमिटर 5 किलोमिटर डिस्टेन्टहरू हुन्छ नि रेन्जहरू, त्यो चाहिँ कस्तो छ यसको चाहिँ?
रेन्ज हुन्छ, रेन्ज हुन्छ हजुर। त्यो चाहिँ अब हाम्रो यो सिटी एरियाको लागि हेर्ने हो भने मल्टी रोटर बेस्ट हुन्छ होइन।
हजुर
मल्टी रोटर चाहिँ अब बेस्ट हुन्छ। अब गाउँतिर टाढा टाढा जानुपर्ने केसमा चाहिँ त्यसैलाई मध्यनजर गर्दै होइन, टाढै लामो दूरीका लागि भनेर डिजाइन गरेर यो फिक्स्ड विङ भन्छ।
हजुर। जस्तै यो अरू देशमा यस्तो चिज बनेको छ कि छैन तपाईँको अनुमानमा चाहिँ?
अरू देशमा
जस्तै अब यो राष्ट्रिय आविष्कार केन्द्र भनेको यो नेपालमा धेरै अहिले पछि समय चर्चा परिचर्चामा छ, महावीर पुन उहाँबाट जुन भएको है, तपाईँहरूले यो 2 वर्ष लगाइसक्नु भएछ है।
हजुर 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 हजुर।
हजुरको घर अलिकति सोध्छु, कहाँबाट आएर चाहिँ कतिजना हुनुहुन्छ यो बनाउने चाहिँ?
हाम्रो टिममा चाहिँ अहिले लगभग छौँ 5-7 जना छौँ।
5-7 जनाको मेहनत लगातार 2 वर्षदेखि है।
हजुर हजुर हजुर, एकदम
जस्तै यसलाई अलिकति यतापट्टि फर्काएर यो कस्तो छ डिजाइनहरू हजुर देखाउन मिल्छ?
हेर्नु मिल्छ मिल्छ मिल्छ।
ल अलिकति यो गरौँ त। यो चाहिँ पङ्खा यस्तो रहेछ है, यो यस्तो परबाट खिच्नुहोस् त मजाले। अब यो यसमा चाहिँ यो चिज चाहिँ कता लाउने हजुरहरूले?
यो चिज भनेको यही नै हो होइन। यो फ्युजलास भन्छ, मेन बडी चाहिँ यो बडी कम्पार्टमेन्ट।
त्यहीँनिर हुन्छ है।
हजुर। अनि यसमा चाहिँ अर्को यसको मेन पार्ट भनेको चाहिँ त्यो विङ हो होइन।
ए यो भयो है।
अनि लिफ्ट चाहिँ प्रड्युस गर्ने काम गर्छ।
यो चाहिँ हजुरहरूले
हजुर, यसको टपमा चाहिँ यो लाग्छ।
माथिपट्टि हेर्दाखेरि त प्लेन जस्तै हुन्छ क्या, प्लेन जस्तै हुन्छ है।
हजुर हजुर, यहाँ अलिकति स्पेस कम छ होइन। प्लेन जस्तै हो। हजुर हजुर, प्लेन जस्तै हो मात्र प्लेनमा पाइलट हुन्छ, यो चाहिँ अटोनोमस हुन्छ होइन।
हजुर
सफ्टवेयरहरू प्रोग्रामहरूले कन्ट्रोल हुन्छ कि, इनबिल्ट सिस्टम हुन्छ यसको, आफ्नो मेजरमेन्ट सिस्टमहरू हुन्छ, अनि त्यसैले कन्ट्रोल हुन्छ कि। जस्तै यहाँबाट अब औषधि हालियो, समथिङ कमान्ड दिएपछि यो ठाउँमा गएर ड्रप गरेर फर्कने भनेर कमान्ड दिएपछि होइन, जिपिएस कोअर्डिनेट।
हजुर। जस्तै हामी गाउँ गाउँमा जान्छौँ, तपाईँहरूले हाम्रो भिडियो हेर्नुहुन्छ कि हुन्न है, गाउँतिर पनि यस्तै युवाहरूले बनाएको देखिन्छ क्या है।
हजुर
कता हेलिकप्टर उडाउनु भयो, कहाँ उडाउनु भयो, कति यस्तोमा जागरुक हुनुहुन्छ युवाहरू है। त्यो र योमा के फरक छ त?
अब त्यो गर्नुहुन्छ, त्यो धेरै गर्नुहुन्छ, मैले पनि सुनेको छु होइन।
हजुर
त्यो भनेको एउटा हबीले गर्ने हुन्छ होइन।
हजुर।
हबीले ल आफ्नो नलेज छ, नलेजलाई चाहिँ नलेज छ, हबी पनि छ त्यो कामको लागि, अनि केही गरौँ न त भन्ने गर्ने हिसाब हुन्छ। यो भने चाहिँ अब कमर्सियलाइज तरिकाले गर्दा चाहिँ यो तरिकामा जानुपर्छ क्या।
जुन पाए ठाउँमा जस्तो पाए ठाउँमा फेरि उडाउनु नमिल्ने यस्तो पनि मिल्दैन होइन।
नमिल्ने हजुर हुन्छ हुन्छ एकदम
विशेष गरी चाहिँ गाउँतिर त्यस्तै औषधिहरूको लागि त्यसको त्यो उद्देश्यले चाहिँ हजुरहरूले बनाउनु भएको है।
हजुर एकदम।
ल एकदम राम्रो रहेछ यो है। कहिलेसम्म चाहिँ अब यो कम्प्लिट बनाउने योजना उमा हुनुहुन्छ तपाईँहरू?
कम्प्लिट भन्दाखेरि कम्प्लिट भइसक्यो हो होइन।
हजुर।
हाम्रो टेस्ट फ्लाइट पनि भइसक्यो। टेस्ट फ्लाइटमा चाहिँ अलिकति इस्युहरू छ पहिलादेखि धेरै, पहिलाको टेस्ट फ्लाइटमा धेरै नै इस्युहरू थियो, त्यसलाई मिनिमाइज गर्दै गर्दै गर्दा अहिलेको लास्ट टेस्ट फ्लाइटमा चाहिँ अलिकति कम इस्यु छन् होइन। त्यो एकदम नजिक।
जस तपाईँहरू सक्सेसको नजिक पुगिसक्नु भएको छ है, यो खुसीको कुरा छ।
हजुर हजुर हजुर।
यो केबाट प्रभावित भएर बनाउनु भयो त त्यही सोध्छु है त लास्टमा। केही छ कुनै त्यस्तो हुन्छ नि प्रभावित कुनै चिज बनाउनु अगाडि त?
प्रभावित चाहिँ अब
अरू पनि हुनुहुन्छ तपाईँहरूको टिममा होइन, मैले तपाईँलाई मात्रै सोधेँ होइन, तर नेतृत्व हो जसले भने पनि तपाईँहरू 2 वर्षको हुनुहुन्छ, यत्रो टाइम दिनुभएको छ, त्यही हो।
हजुर हजुर हजुर
अब राम्रो होस् हाम्रो तर्फबाट शुभकामना होइन, चाँडै उडाएर यसले तपाईँहरूले जुन योजनामा चाहिँ यो बनाउँदै हुनुहुन्छ यो चाँडै पुरा होस् होइन।
हजुर।
यो अलिकति जोडेर देखाउनु त मिल्दैन है अहिले,
यहाँ चाहिँ मिल्न मिल्थ्यो, अलिकति स्पेस कम छ होइन ठाउँको। यहाँ हाम्रो अहिले एकचोटि मास प्रोडक्सन हुन्छ।
थोरै उहाँ लान मिल्छ एकचोटि, अलिकति मात्रै जोडेर यसको आकार मात्रै झिक्दिनँ, मिल्छ? ल आउनुहोस् त, किनभने कस्तो हुँदो रहेछ त, मलाई पो हेरौँ हेरौँ लाग्यो त। तपाईँहरूको यति राम्रो डिजाइन लिनुभएको रहेछ, बाहिर लानु त नत्र यहीँ लिएर आए पनि हुन्छ। आउनुहोस् त, उड्दैन, जोडेर मात्रै यो हुन्छ।
सेफ्टी सेफ्टी हुन्छ।
यही नै हो, यति नै हो, भित्र इलेक्ट्रोनिक्स हुन्छ।
यति नै हो। अनि कहाँ राख्ने यसो औषधिहरू चाहिँ
यसको तल कम्पार्टमेन्ट हुन्छ।
त्यहीँनिर है।
राम्रो रहेछ है डिजाइन चाहिँ। ल एकदम है त, एकदम thank you so much है त। हजुरको नाम के भन्नु अरे?
म दिपेन्द्र बस्नेत।
उयसमा
अर्को यहाँ पनि छ, अर्को केही
त्यसकारण उहाँले भन्नु
एकचोटि आउनु न है हजुर, मिल्छ?
हजुर
अर्को त्यस्तै यहाँ ड्रोन सेक्सनमै भनौँ न, ड्रोन सेक्सनभित्रकै यो चाहिँ केले होला, यो को हुनुहुन्छ यसको बारेमा बताउने? एकचोटि यहाँ आउनुहोस् त, यो के होला?
हजुर, यो चाहिँ जस्ट ड्रोन भन्छ होइन, ड्रोन हो, तर यो यसलाई चाहिँ अक्टाकप्टर भन्छ।
हजुर हजुर
अक्टाकप्टर चाहिँ किन भनेको भन्दाखेरि यस्तो यो प्रोपेलर्सहरू चाहिँ तपाईँको आठवटा हुन्छ क्या, अनि त्यो भएर अक्टाकप्टर भनेको।
हजुर,
यो दुइटा अक्टाकप्टर हो।
यो पनि उड्ने नै हो?
हजुर, उड्ने नै हो यो पनि। यो सबै यसरी भएर हामीले यो लकवाला हुन्छ होइन।
हजुर
अब यस्तो सिस्टम चाहिँ किन डेभलप गरेको भन्दाखेरि पोर्टेबिलिटीको लागि हो क्या। अब कुनै टाढो ठाउँ लानुपर्ने यसरी हामीले लग्दाखेरि धेरै स्पेस खाने भयो होइन, तर हामीले अब यसलाई नै अब जो यस्तै गरी हिसाबमा लगायो भने थोरै स्पेस खाने भयो क्या।
हजुर, यसको फाइदाहरू चाहिँ त्यही स्पेसलाई नै हेरेर हो।
यसको यो मेकानिजमको फाइदा चाहिँ स्पेसको लागि हेरेर हो। अब यो ड्रोन चाहिँ तपाईँको जो लगभग 25 मिनट उड्छ होइन, 25 मिनट।
कति मिनट? 25 मिनट है।
हजुर, अब 25 मिनटमा अब तपाईँले अब यसमा तल एउटा क्यामेरा राखेर भिडियोग्राफी पनि गर्न सक्नुहुन्छ होइन।
हजुर
त्यस्तै गरी अब 500-600 ग्रामको एउटा पेलोड जस्तो अब दबाई भयो भने अब जस अरू कुरा फुड भयो, फुड डेलिभरीको लागि युज हुन्छ होइन, त्यस्तो पछि कुरा हो त्यो चाहिँ होइन, हो त्यस्तो कुराको लागि युज हुनसक्छ यो चाहिँ।
हजुर हजुर हजुर, यो चाहिँ दुईवटा यहीँ बनिएको है, तपाईँहरूले पनि बनाउनु भएको?
हजुर, यहीँ बनिएको। हजुर हजुर।
यो कति वर्षको अन्तरालमा बनाउनु भयो?
जस योभन्दा अगाडि चाहिँ यो बनेको हो होइन। यो चाहिँ पहिला योभन्दा अलिकति डिजाइन मोडिफाई गरेको थियो।
हजुर हजुर,
यो पहिला चाहिँ 1 वर्ष 1.5 वर्ष अगाडि चाहिँ नाङ्गी भन्ने ठाउँमा नि एकचोटि भएको थियो नि, त्यति बेला पनि यही कुरा उडाएको हो। अब यसको चाहिँ अलिकति डिजाइन फेरेर अलिक मोटर्सहरू पनि नयाँ राखेर चाहिँ हामीले यो नयाँ बनाएको छौँ अहिले। जस यो बनाएको चाहिँ हजुर हजुर,
यहाँ मेरो विचारमा यहाँ पङ्खा बस्छ है, सबैमा बस्छ। कतिवटा छ भन्नुभयो यो?
आठवटा भयो।
8वटा छ है।
हजुर, अक्टा भनेपछि आठवटा भयो।
यो ऊ चाहिँ यो पनि लिएरै जान्छ त्यो,
यो पनि लिएर जान्छ, यो सबै माथि नै छ।
यसरी नै जान्छ है, अनि जहाँ जान्छ त्यहीँ छक्रकै बस्छ
हजुर, यो ल्यान्ड, हजुर, त्यो चाहिँ यो ल्यान्डिङको लागि मेन त यो।
ल्यान्डिङको लागि होइन। यो डिजाइन तपाईँहरूले पनि सोचेर हो कि कतैबाट प्रभावित भएर हो?
यो डिजाइन चाहिँ कस्तो भन्दाखेरि जे होस् एक तरिकामा भिजुअलाइज गर्दाखेरि त ड्रोन हेरिरहेको हो होइन, त्यस्तो भइहाल्छ। तर यो डिजाइन यस्तै खालको हुनुपर्छ भनेर चाहिँ यहाँ एउटा मेकानिकल टिम हुनुहुन्छ होइन, उहाँले चाहिँ डिजाइन गर्नुभएको।
हजुर,
जस्तो कि यो सब यो 3D printed पार्टहरू यहाँ यसरी माउन्ट गर्नुपर्छ, यसरी यहाँ मोटर यसरी राख्नुपर्छ, अनि यो यति लेन्थ भनेर चाहिँ सबै यहाँ डिजाइन गरेको।
तपाईँहरूकै डिजाइनमा है। कति वर्षको अन्तरालमा बन्यो यो?
हजुर हजुर। यो बनेको चाहिँ 6 महिना भयो होला।
6 महिना है।
हजुर
यो चाहिँ तपाईँहरूको ड्रोन सेक्सनमा हुनुहुँदो रहेछ है।
हजुर, यो ड्रोन सेक्सन यहाँ छ, अनि माथि पनि छ त्यहाँ चाहिँ, जस अरू सामानहरू चाहिँ माथि रहेछ।
ए कतिजना हुनुहुन्छ अरे जम्मा?
हामी 4 जस 10जना छौँ भनौँ न टोटल।
10जना जति हुनुहुन्छ है। ल एकदम समयको लागि thank you so much है।
हजुर।
हुन्छ ल है, एकदम thank you so much. कुन सेक्सनभित्र पर्यो तपाईँको जस्तै?
यो मेकानिकल वर्कसप।
मेकानिकल वर्कसप है।
हजुर
तातो खबर हेर्नुहुने दर्शकहरू सामु राष्ट्रिय आविष्कार केन्द्रभित्र के कस्ता चिजहरू बनेका छन्, के कस्ता कुराहरू चाहिँ आविष्कार भएका छन् त, आज हामी यसै सेरोफेरोमा भिडियो बनाइरहेछौँ। यो कृतिपुरमा आएर बनाएको छौँ, यहाँहरूले यहाँ आएर अवलोकन पनि गर्न सक्नुहुन्छ होला सायदै है। आमलाई छिर्न पाउने अधिकार छ कि छैन त्यो चाहिँ म एकछिनमा बुझ्छु। तर यहाँ अर्को एउटा मेसिन बनेको रहेछ, मेसिनै भन्छ नि होइन?
हजुर मेरो नाम कृष्ण।
हजुरको नाम के हो? कृष्ण है।
हजुर,
हामी एउटा मेसिनको छेउमा छौँ, यो के मेसिन होला?
यो सेलरोटी मेकिङ मेसिन भन्छौँ।
सेलरोटी मेकिङ है।
हजुर,
हामी ताहामा केमा भन्छौँ त्यो, घरमा चाहिँ केमा पकाउँछौँ?
ताईमा राउन्ड हुन्छ।
ताईमा पकाउँछौँ है। त्यसलाई चेन्ज गरेर चाहिँ हजुरहरूले यो बनाउनु भएको अहिले।
ठ्याक्क त्यो ताईको काम चाहिँ यो युनिटले गर्छ। यसमा चाहिँ 3वटा युनिट छ।
हजुर कस्तो हो?
ताईको काम चाहिँ यो युनिटले गर्छ। अर्को चाहिँ हामीले हातले कन्भेन्सनली घरमा पकाउँदा हातले मिक्स गर्छौँ पिठो, त्यसको लागि चाहिँ हामीसँग मिक्सर छ।
हजुर ए मिक्सर चाहिँ यो हो, यो र यो चाहिँ दुइटै चाहिने भयो।
यो मिक्सर अझै एउटा युनिट छ, त्यो पनि चाहिने भयो।
अर्को चाहिँ के को लागि हो?
अर्को चाहिँ सेल ड्रप गर्ने ड्रपिङ युनिट भन्छौँ, त्यो चाहिँ त्यहाँ छ,
हजुर, त्यो चाहिँ तपाईँहरूले कतैबाट प्रभावित भएर हो कि यो यसरी नेपालमा चाहिन्छ भनेर बनाइएको हो? यो
चाहिन्छ भनेर बनाएको हो।
प्रभावित भन्दा पनि है, यस्तो खालको मेसिन चाहिँ अरू यो संसार ब्रह्माण्डमा छ कि छैन?
कतै छैन, सेलरोटी बनाउने मेसिन चाहिँ कतै छैन।
यो यहीँ बन्यो है।
हजुर, फर्स्ट टाइम।
यसका फाइदाहरू के हुन्छ? जस्तै हरेक चिजहरू हामी मेसिनमा जाँदाखेरि फाइदा नै हेर्छौँ है, किनभने मानिसले भन्दा मेसिनले छिटो गर्छ भने एउटा कामको पनि प्रोडक्सन त्यो त भयो, त्यो बाहेक अब हेल्थलाई पनि हेरिन्छ कि?
यसको चाहिँ प्रोडक्सन क्यापेसिटी, हजुर, हजुर, कस्ट पनि हुन्छ, कस्ट पनि अब सेलरोटी बनाउने कस्ट पनि घट्छ तपाईँको, किन यो होटल लार्ज स्केलमा।
हजुर, यो चाहिँ विशेष गरी होटलहरू यस्तो यस्तोलाई पऱ्यो लार्ज स्केलमा होइन, कुनै घरको लागि त एउटा यो मेसिन होइन
हजुर, होइन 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 होइन, यसले एक मिनटमा 10वटा बनाउँछ।
एक मिनटमा 10वटा रोटी पकाउँछ है,
हजुर, अनि त्यही भएर हाउस होल्डको लागि भएन, हाउस होल्डको लागि कस्ट पनि अलिक मिल्दैन, कस्ट पनि हाई हुन जान्छ यसको।
मिल्दैन है। ठिक छ, यो मेसिन अत्यन्तै राम्रो रहेछ है।
हजुर,
तपाईँहरूले यो ट्राई गरिसक्नु भएको पकाएर?
हामी गरिसकेका छौँ, टेस्टिङ गरी पनि रहेछौँ, अझै क्यालिब्रेसनहरू गरिरहेछौँ।
अरू के के मेसिनहरू छन् हेरौँ न त है। हुन्छ तपाईँ यो
हुन्छ, यो सेलरोटीकै अब ड्रपिङ युनिट हो हाम्रो।
हजुर
यो हामीले डिजाइन गरेको नोजल, यो नोजल यहाँ हुन्छ, अनि अर्को यहाँ होपर हुन्छ, पाइपलाइन हुन्छ, अनि यो घुमेपछि चाहिँ एकचोटिमा दुईवटा सेल बन्छ।
ए भनेपछि त्यो गोलो आकार यहाँबाट लिने,
गोलो आकार बनाउने युनिट चाहिँ यो हो। यो युनिट चाहिँ ठ्याक्क त्यहाँ माथि बस्छ।
त्यसको माथिपट्टि बस्छ अनि ट्याक्कै तेलमा जान्छ।
हजुर, हजुर, तेलमा जान्छ, अनि मोटरले घुम्छ यो यसरी एक मिनटमा 10वटा।
यो चाहिँ कसरी घुमाउनु भयो? ए ठ्याक्कै एक मिनटमा कतिवटा? यसले पनि 10वटै झिक्नु पऱ्यो,
हजुर, एक्ज्याक्टली यो कन्टिन्युस प्रोसेस हो तपाईँको फुड
नसक्यौँ जेलसम्म माथिको त्यो लिक्विड नसक्यौँ होइन।
पिठो नसकिन्जेलसम्म अथवा तपाईँले कति कति चाहिरहेछ त्यो हिसाबले एक घन्टामा 600 पिस।
यो कति वर्षको तपाईँहरूको यो मेहनत पछाडि
वर्ष त भएको छैन स्टिल, अब फोर्थ मन्थ हो हाम्रो।
कतिजना हुनुहुन्छ यो बनाउनेमा?
दुईजना हुन्छौँ हामी, दुईजना मेकानिकल इन्जिनियर।
दुईजना है। तपाईँ पनि यो सब्जेक्टै यही पढ्नुभएको?
म मेकानिकल इन्जिनियर हो,
सब्जेक्टै यही पढ्नुभएको है। पढाइ चाहिँ के हो?
सब्जेक्ट पढाइ मेकानिकल, जेनरल मेकानिकल इन्जिनियर हो।
घर चाहिँ कहाँ हो?
मेरो घर सप्तरी।
सप्तरी है।
हजुर
जस्तै राष्ट्रिय आविष्कार केन्द्र भनेर यहाँ धेरै चर्चा परिचर्चा हुन्छ, तपाईँ यहाँ प्रवेश गर्नुभएको चाहिँ कति भयो?
हजुर हजुर, यहाँ 6 मन्थ जति भयो।
6 मन्थ भयो।
हजुर,
यहाँभित्र आइसकेपछि तपाईँको सिकाइ म केही गर्छु भनेर छिर्दाखेरि यहाँ कस्तो रहेछ त?
यहाँ एकदमै राम्रो वातावरण छ यहाँ। त्यही भएर अब सुरुमा यस्तो कामहरू गर्ने अरू अरू पनि ठाउँ छ होला होइन, तर यहाँ आएर यहाँ देखेपछि यहाँको काम गर्ने इन्भाइरोमेन्ट चाहिँ मलाई धेरै नै राम्रो लाग्यो। यहाँको मेन्टरसिप पनि हाम्रो महावीर पुन सर हुनुहुन्छ, उहाँको गार्जेनसिपमा असाध्यै राम्रो लाग्यो यहाँ काम गर्न।
हजुर,
त्यही भएर यहाँ हामीले गर्न स्टार्ट गरेको हौँ काम।
कन्सेप्ट तपाईँले यहाँ आएर बनाएको कन्सेप्ट हो कि यो है? तपाईँको टिमले यो यहीँ आएर बनाउनु भयो है?
हाम्रो टिमले चाहिँ यहाँ आएर बनायो। हजुर,
योभन्दा पहिले यस्तो बनाउनुपर्छ सोच्थेन।
योभन्दा पहिला त अब यो
तपाईँले विगतमा के कुराहरू बनाउनु भएको थियो यस्तो?
अरू सानोतिनो म योभन्दा पहिला चाहिँ इन्डस्ट्रीमा काम गर्थेँ नि, इन्डस्ट्रीको कामहरू नै हुन्थ्यो। अब यस्तो आरएनडीको काम चाहिँ फर्स्ट टाइम यही हो यहाँ।
ठिक छ, अरू मेसिनहरू छ हामी अरू कुनै छ तपाईँहरूले बनाएको?
हामीले चाहिँ यो फर्स्ट बनाइरहेछौँ।
यो बनाउनु भएको छ, यो एकदम राम्रो रहेछ। यो चाँडै बनेको, अब हामी कहिलेसम्म यो बन्यो है भन्न पाउँछौँ त?
अब 2-3 मन्थ यो आरएनडीको फेजमा एक्ज्याक्टली भन्न सकिँदैन।
मिल्दैन होइन?
हजुर,
यहाँनिर झर्छ। यो चलाउँदाखेरि अहिले घुम्ने ओर्ने त हुँदैन नि, तपाईँहरूले चलाउन सक्नुहुन्छ यो?
अहिले सबै कनेक्सनहरू छुट्याइसकेको छ।
कनेक्सन छुट्याएको छ है।
हातले चलाउन चाहिँ मिल्छ अहिले चाहिँ।
ए लु चलाउनु त अलिकति हात।
सुरुमा चाहिँ तपाईँको दुईवटा सेल यहाँ झर्छ है, त्यसपछि त्यसको 6-7 सेकेन्डपछि, 6 सेकेन्डपछि भनौँ न, यो मुभ गर्छ, अनि अर्को च्याम्बरमा ट्रान्सफर हुन्छ त्यो दुईवटा सेल यहाँको। अनि त्यसपछि फेरि यहाँ अर्को बन्छ। अनि यो
त्यति बेलासम्म यसले यता पल्टाएको।
ट्रान्सफर हुनुभन्दा पहिला चाहिँ यो फ्लिप गर्छ।
ए
यो फ्लिप गरेपछि एक साइड पाकिसकेको हुन्छ, अनि अर्को साइड पाक हुन, अनि फेरि यो यसरी कन्टिन्युस प्रोसेस एभ्री 6 सेकेन्डमा यो कन्भेयर चल्छ।
अर्कोपट्टि। भनेपछि यो र यो दुईटाबाट पाक्छ, त्यहाँ र यहाँ जान्छ, यो पनि हुन्छ उतापट्टि।
अनि चारवटा च्याम्बरमा पाक्छ। यो पनि उतापट्टि चाहिँ बाहिर निस्किन्छ तपाईँको।
ए बाहिर निस्क्यो। ए कन्सेप्ट चाहिँ राम्रो रहेछ है।
त्यहाँ उतापट्टि जाली हुन्छ, त्यो जालीमा बाहिर निस्किन्छ। यो
त्यसलाई तार्ने चाहिँ कहाँ हुन्छ त काम? त्यहीँनिर हुन्छ।
यही हो तेल, यही हो, यहीँभित्र तेल हुन्छ, यहाँसम्म तेल, यहाँ पुरा भित्र तेल हुन्छ।
ए ल, दुईजनाले बनाउनु भएको रहेछ, एकदमै राम्रो लाग्यो है। चाँडै यो बनोस् है त। हुन्छ, thank you so much. आउनु मिल्छ? मिल्छ, आउनु मिल्छ। के बनिरहेछ भनेर सोध्नु मिल्यो? यो चाहिँ के हो सुरुमै सोध्नु पऱ्यो। चार्ज गर्ने ठाउँ हो? उहाँकै विशेषज्ञलाई बोलाउनु त। हेर्दै आकर्षक चाहिँ यता छ जस्तो छ नि त।
ए यो चाहिँ हामीले यो चाहिँ बेबी वार्मर भयो होइन।
हजुर,
यो चाहिँ हामीले चाहिँ तपाईँको डेलिभरी भइसकेपछि बच्चा चाहिँ अनि तपाईँको त्यो न्यानो पनि पार्ने, तताउने पनि होइन।
हजुर हजुर
अनि अर्को कुरा चाहिँ जस्तो त्यो चाहिँ अब हरेक बच्चाको लागि भयो।
हजुर
अनि तपाईँको यदि उसकोले चाहिँ आफ्नो टेम्परेचर मेन्टेन गर्न सकेको छैन होइन, हाइपोथर्मियामा चिसो हुन लाग्यो भने पनि उसले चाहिँ मेन्टेन गरिदिने हो कि यहाँ है। यहाँ अलिक तताएर हामीले तताइरहेको छौँ, अहिले प्रि हिट मोडमा छ होइन।
हजुर
यो सेन्सरहरू हुन्छ यस्तो होइन, तपाईँको यस्तो सेन्सरहरू हुन्छ।
हजुर हजुर
यो चाहिँ हामीले बच्चाको चाहिँ बडीमा एब्डोमेनतिर तसाउँछौँ, त्यसले चाहिँ हाम्रो सिस्टमलाई चाहिँ कति टेम्परेचर छ भनेर भन्छ कि, त्यो अनुसार चाहिँ हामीले चाहिँ 37 मेन्टेन गर्ने हो यसमा चाहिँ।
हजुर। यो चाहिँ मेडिकल लाइनबाट भयो होइन?
हजुर हजुर, यो चाहिँ बेबी,
कति टाइम लगाएर कतिजनाले बनाउनु भएको यो चाहिँ?
यो बेबी वार्मर चाहिँ हामीले लगभग 2 महिना भयो होइन, 2 महिना 2.5 महिना जस्तो हुन लाग्यो।
हजुर
अनि हामीले सुरुमा चाहिँ प्रोटोटाइपमा हामीले चाहिँ टेस्ट गरे हो, हामीले त्यो बनाएर। सो यो चाहिँ एज अ प्रोडक्ट बनाइरहेको छौँ हामीले।
हजुर
यो चाहिँ नजिकको अहिले किर्तिपुर हस्पिटल छ यहाँ, त्यहाँ हामीले दिँदैछौँ।
हजुर हजुर।
अनि त्योसँगै हामी अझै दुई तिनजनासँग, दुईजना हस्पिटल
जस्तै म रोकेँ हजुरलाई, नेपालको अन्य हस्पिटलमा चाहिँ यस्तो जुन मेसिनहरू चाहिँ छ कि छैन?
अनि छ यो नेपालमा मजाले छ होइन। हाम्रो चाहिँ कस्तो अलिकति तर के भन्दाखेरि अलिकति महँगो पर्छ यो होइन।
हजुर।
अनि हाम्रो टार्गेट चाहिँ अलिकति दुर्गम क्षेत्रहरूमा चाहिँ हरेक अरू हेल्थ सेन्टरहरूमा चाहिँ यस्तो होस् भनेर हो। सो हामी
बनिरहेको जस्तै हस्पिटलमा भइरहेको भन्दा फरक चाहिँ हजुरले बनाएकोमा यहाँ के चाहिँ छ त्यस्तो?
होइन, यसमा फरक केही पनि छैन, फिचरहरू त्यही नै हो होइन।
हजुर।
हाम्रो नयाँ चाहिँ केही छैन। हामीले चाहिँ हाम्रो चाहिँ घटाएको के कुरा हो वा जोडेको के कुरा हो भने चाहिँ हामीले चाहिँ इकोनोमिक बनाएर छौँ यसलाई।
ए
हाम्रो चाहिँ एटलिस्ट 30%बाट पनि हामीले त्यो घटाउन सक्यो भने हामी हेल्थ सेन्टरहरूमा दिन सक्छौँ भनेर हो होइन।
ओ
तपाईँको चाइल्ड मोर्टालिटी रेट पनि धेरै छ हाम्रो नेपालमा, अनि त्यसको कारणले गर्दाखेरि चाहिँ अनि तपाईँको दुर्गम ठाउँमा चाहिँ अनि त्यो हेल्थ सेन्टरहरूमा यस्तो छैन कि।
हजुर। कस्टलाई चाहिँ तपाईँहरूले घटाउने कोसिस गर्दै हुनुहुन्छ है नेपालमै बनाएर।
हजुर, हामीले हजुर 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 हजुर। सो अहिलेको लागि चाहिँ यो हाम्रो मोडल यो हो गइरहेको छ, यो फिडब्याक पनि गइरहेको, तर अलिक पछिको लागि चाहिँ हामीले चाहिँ अलिकति अरू फिचरहरू पनि एड गर्दैछौँ, तर अहिलेको लागि चाहिँ यो मात्रै टेम्परेचर।
हजुर। यो सेक्सनभित्र विशेष के छ? जस्तै हामी ड्रोनमा गयौँ, त्यहाँ मेसिनहरूकोमा गयौँ है, यो सेक्सनमा धेरै हुनुहुन्छ होइन?
हजुर, ए यो सेक्सनमा अघि
हजुर, तपाईँले नै भनिदिनु भयो किनभने सबै आफ्नो व्यस्त पनि हुनुहुन्छ होइन?
हजुर, सबसे यो चाहिँ अलिक बिजी सेक्सन पनि हो होइन। यसमा चाहिँ सफ्टवेयर डेभलपमेन्टदेखि लिएर हाम्रो डिजाइनिङको उहाँ भाइहरूले डिजाइनिङ पनि गरिराख्नु भएको छ होइन।
हजुर हजुर
अनि इलेक्ट्रोनिक्सको काम पनि भइरहेको हुन्छ, प्रोग्रामिङ पनि यहीँ हुन्छ होइन, 3D प्रिन्टिङको पनि काम यहीँ हुन्छ।
हजुर।
सो यो यहाँ यस्तो हुन्छ, हामी चाहिँ यहाँ लगभग 7-8 जना काम गर्छौँ, तर धेरैजना आउनुहुन्छ यहाँ काम गर्नलाई चाहिँ।
कतिजना हुनुहुन्छ यहाँभित्र चाहिँ?
यहाँ
म अलिकति सोध्न चाहन्छु ल तपाईँलाई, राष्ट्रिय आविष्कार केन्द्रभित्र कति बजी आएर चाहिँ तपाईँहरू कति बजी फर्किनुहुन्छ कि बेलुका पनि यतै बसेर यो कस्तो छ यो?
ए यस्तो यस्तो हाम्रो त्यस्तो टाइम भन्ने चाहिँ छैन, तर हाम्रो नर्मल चाहिँ 10 to 6 भन्छौँ होइन।
हजुर
तर हामी चाहिँ कहिले धेरै चाँडो आउँछौँ, अबेर पनि जान्छौँ, अब आफ्नो काम हेरेर हो कस्तो हुन्छ भनेर।
हजुर।
त्यो जस्तो अफिस जस्तो चाहिँ हुँदैन यहाँ, तर हामीले चाहिँ आफ्नो सबैको आफ्नो काम हुन्छ।
जस्तै यहाँ 40-50 जना जति हुनुहुन्छ होइन, कोही खुबी भएको मान्छेहरूको लागि यो ठाउँ हो?
हजुर, यस्तो हो यहाँ चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ एकदमै ओपन छ सबैको लागि, आइडियाहरूको लागि ओपन छ होइन।
हजुर
सो कसैले आफ्नो आइडिया यो छ, यो हामीले गर्न सकिन्छ, यो हामीले मार्केटमा ल्याउन सकिन्छ वा कुनै यस्तो इम्प्याक्टहरू हुन्छ, सोसल इम्प्याक्ट, त्यस्तो भयो भने चाहिँ यसमा कोही इन्जिनियर हुनुपर्छ भन्ने जरुरी चाहिँ छैन होइन।
हजुर।
किसान हुन सक्नुहुन्छ, एकदम नर्मल मान्छे हुन सक्नुहुन्छ। सो ओपन फर अल नै हो यो ठाउँ चाहिँ। त्यस्तो हामीलाई चाहिँ यो खतरा हुनुपर्छ भन्ने छैन, उसको आइडिया उसले त्यो चाहिँ काम गर्ने ऊ चाहिँ हुनु पऱ्यो होइन।
हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद है, thank you so much.
हस् हस्, धन्यवाद।
उहाँ अलिक व्यस्त व्यस्त पाएँ मैले, त्यो पनि थोरै समय लिन्छु। हजुर यहाँ बनाउँदै हुनुहुँदो रहेछ, यो के बनाउँदै हुनुहुन्छ? मलाई त अब यो पार्ट खासै धेरै थाहा भएन होइन, के हो यो हजुरको चाहिँ?
म चाहिँ अहिले ड्रोनको कनेक्टरहरू बनाएर हो त्यो उतापट्टि।
हजुर, जुन ड्रोन, हजुर
हजुर, ड्रोनको अब त्यो यस्तो विङ हुन्छ नि, विङ कनेक्ट गर्ने कनेक्टरहरू बनाएर।
पखेटा, या हो हजुर, यो बनाउनु भएको छ है। कहिलेसम्म उडाउने सोचमा हुनुहुन्छ?
हजुर, यस। अब 5-6 दिनभित्र।
5-6 दिनभित्र है।
अहिले पनि उडाइरहेछ, तर अब नेक्स्ट चाहिँ 5-6 दिनभित्र।
हजुर, अलिक मजबुत बनाएर उडाउने हो।
हजुर हजुर हजुर।
तपाईँहरूको ड्रोन सेक्सनमा पनि केही त्यस्तो उ भयो भने यहाँ आएर गरेर अनि त्यहाँ जाने हो?
त्यहाँ चाहिँ मेकानिकल बनाउने हो, अनि इलेक्ट्रोनिक्स केही गर्नु पऱ्यो भने यहाँ आएर गर्ने हो।
हजुर हजुर, यहाँ आएर गर्ने है।
हजुर।
एकदम thank you so much है। हुन्छ।